जीवनमा कतिजना मानिसहरू चाहिँ सङ्घर्ष गर्नबाट एकदमै डराउँछन् अनि समस्याहरूसँग डराउँछन्। त्यो समस्या नआइदियोस् भन्ने लाग्छ हामीलाई लाइफमा कतिचोटि, किन भनेदेखिलाई त्यो अन्धकारमय लाइफ जिउनु चाहिँ हाम्रो लागि एकदमै गाह्रो छ। हो, सबैजनाको लाइफमा त्यो गाह्रो परिस्थितिहरूसँग चाहिँ लड्न नपरोस्, गाह्रो परिस्थितिहरूलाई चाहिँ झेल्नै नपरोस् भन्ने लाग्छ। हो, अवश्य पनि त्यो स्वाभाविक छ हामीलाई, किन भनेदेखि गाह्रो परिस्थितिहरूलाई कसैले चाहँदैन। तर तपाईँलाई थाहा छ, अनि एउटा बुद्धिमान मानिसको लागि चाहिँ त्यो गाह्रो परिस्थितिहरू चाहिँ एउटा सुन्दर एउटा अपर्च्युनिटी हो। किन भन्दाखेरिलाई तपाईँलाई अचम्म लाग्छ होला, यो कसरी हुनसक्छ होला, यो त्यो गाह्रो परिस्थितिहरू, समस्याहरू, सङ्घर्ष चाहिँ एउटा अपर्च्युनिटी कसरी हुनसक्छ होला भन्ने लाग्छ होला। तर हो, आउनुहोस् आज यस बारेमा हामी आज चर्चा गरौँ न। म चाहिँ भन्छु सङ्घर्ष एउटा सफलताको मेरुदण्ड हो। किन भनेदेखिलाई सङ्घर्ष बिना चाहिँ हामीले सफलताको परिकल्पना गर्नु चाहिँ एउटा मूर्खता हो। सङ्घर्ष बिना सफलता चाहिँ हुनै सक्दैन। एउटा सङ्घर्ष चाहिँ एउटा सफलताको एउटा बाटो, एउटा स्टेप हो। त्यो बाटो नहिँडिकन हामी त्यो सङ्घर्षलाई हामीले नछिचोलिकन सफलता चाहिँ हुनै सक्दैन, आउनै सक्दैन। अधिकांश मानिसहरूले सफलताको लागि सङ्घर्ष गरेको हुन्छ। हरेक सफल व्यक्तिको ब्याकग्राउन्ड हिस्ट्री चाहिँ सङ्घर्षले भरिएको हुन्छ। हामीले देख्दाखेरि चाहिँ सफल व्यक्ति हामीले त्यो सफलता मात्र देख्छौँ, तर हरेक त्यो व्यक्तिहरूको सयौँ सङ्घर्षहरू पछाडि त्यो सयौँ त्यो कालो त्यो अन्धकारमय त्यो बाटोहरू हिँडे पश्चात मात्रै त्यो सफलताहरू हासिल हुने हो। त्यसै कारणले गर्दाखेरि लाइफमा सफल व्यक्ति हुनको लागि, सुन्दर व्यक्ति हुनको लागि सङ्घर्ष जरुरी छ। लाइफलाई तपाईँ यदि मिनिङफुल बनाउन चाहनुहुन्छ भनेदेखिलाई, तपाईँको लाइफलाई तपाईँले पावरफुल बनाउन चाहनुहुन्छ भनेदेखिलाई सङ्घर्षलाई तपाईँले अँगाल्नुहोस्। तपाईँ एउटा त्यो सफलताको बाटोमा तपाईँ जाँदै हुनुहुन्छ भन्ने त्यो सङ्घर्ष तपाईँमा हुन स्वाभाविक छ, बुझ्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सङ्घर्ष चाहिँ एउटा तपाईँले आफ्नो जीवनलाई मिनिङफुल बनाउने एउटा प्रक्रिया हो। यदि सङ्घर्ष छैन भनेदेखिलाई तपाईँको लाइफमा मिनिङ छैन तपाईँ जिउनुमा, अनि तपाईँको त्यो यदि सफलताको त्यो मिनिङ छैन। तपाईँले आफ्नो जीवनलाई, आफ्नो लाइफलाई तपाईँले पावरफुल बनाउन चाहनुहुन्छ भने तपाईँले आफैले आफैलाई व्यक्तिगत तपाईँको पर्सनालिटी, तपाईँको आफ्नो व्यक्तित्वलाई तपाईँले मिनिङफुल बनाउन चाहनुहुन्छ, तपाईँले पावरफुल बनाउन चाहनुहुन्छ, प्रभावकारी बनाउन चाहनुहुन्छ भनेदेखिलाई लाइफमा सङ्घर्ष चाहिन्छ, सङ्घर्ष हुनैपर्छ। यदि सङ्घर्षले मात्र तपाईँलाई पावरफुल बनाउँछ र तपाईँको जीवनलाई मिनिङफुल बनाउन सक्छ। तर एउटै कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको सङ्घर्ष चाहिँ सही बाटोमा हुनुपर्छ। हाम्रो सङ्घर्षहरू विभिन्न खालको हुन सक्छन्, तर हामीले गरिराखेको सङ्घर्षहरूको एउटा राम्रो खालको भिजन चाहिँ हुनुपर्छ हामीमा, के को लागि तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ। तर नराम्रो कामको लागि तपाईँले आफूलाई ध्वस्त पार्ने कुराहरूको लागि सङ्घर्ष गरिराख्नु भएको छ भनेदेखिलाई त्यहाँ राइट वे चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। राइट वेमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई चाहिँ त्यो तपाईँको सङ्घर्षले तपाईँलाई सफलता दिनेछ। कहिलेकाहीँ हामी अलिकति नराम्रो वेतिर पनि हामीले सङ्घर्ष गरिराखेको हुन्छौँ। एडिक्टेड हुनुहुन्छ ड्रगको लागि, अनि त्यो ड्रगको लागि फाइनेन्सियल कुराहरू आउँछ, त्यहाँनिर कति धेरै कुराहरूको त्यहाँ त्यो भित्र पनि सङ्घर्षहरू छ। त्यसले चाहिँ तपाईँलाई राइट वेमा तपाईँलाई लिड गर्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँको वे चाहिँ राइट हुनुपर्छ। त्यही कारणले गर्दाखेरि म इन्करेज गर्न चाहन्छु, तपाईँको बाटो सही छ भनेदेखिलाई, तपाईँको बाटो चाहिँ राइट छ भनेदेखिलाई त्यही स्ट्रगल गर्नुहोस्। चल, कतिजना तपाईँलाई लाग्न सक्छ होला, यो व्यक्तिको त सङ्घर्ष बिना नै सबै कुराहरू पुगिरहेको छ, सबै कुराहरू पूर्ण रूपमा छ त, सब कुराहरू फुलफिल भएकै छ त, आफ्नो आवश्यकताहरू सबै कुराहरू परिपूर्ति छ त भन्ने तपाईँहरूलाई लाग्छ होला। एउटा धनी बाउको छोरा चाहिँ त्यो सङ्घर्ष बिना नै त्यो व्यक्तिको चाहिँ सम्पूर्ण कुराहरू फुलफिल भइराखेको हुन्छ, त्यस्तो लाग्छ। हामी कति कुराहरू फाइनेन्सियल कुराहरू मात्रै हामी हेर्छौँ, अनि कति कुराहरू हामी सामाजिक रूपमा मात्रै हेर्छौँ, हेरिराखेको हुन्छौँ, कतिपय एउटै पक्षलाई मात्र हामीले हेरिराखेको हुन्छौँ। तर तपाईँलाई थाहा छ, सङ्घर्ष हरेक सेक्टरमा हुनसक्छ। तपाईँको मेन्टल्ली सङ्घर्ष हुनसक्छ। कतिजना तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ होला मेन्टल्ली रूपमा, कतिजना तपाईँले फाइनेन्सियल रूपमा तपाईँले सङ्घर्ष गरिराख्नु भएको हुनसक्छ होला, कतिजनाको सङ्घर्ष हुनसक्छ रिलेसनसिपमा सङ्घर्ष गरिराखेको हुन्छ, कतिजनाले तपाईँले आफ्नो इमोसनल कुराहरूको सङ्घर्ष गरिराखेको हुन्छ, कतिजनाको हेल्थ इस्युहरू हुनसक्छ, कतिजनाको विभिन्न विभिन्न खालका हाम्रो सङ्घर्ष हुनसक्छ। तर हामीले त्यो कुराहरूलाई एउटै पक्षलाई मात्र हामीले हेरेर, एउटै कुरा मात्र, एउटै पाटोलाई मात्र हेरेर सबै गुडली छ भन्ने कुराहरू अथवा त्यो व्यक्तिको जीवनमा सङ्घर्ष छैन, त्यो व्यक्ति चाहिँ पूर्ण छ भन्ने कुराहरू हामी भन्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि मानिसको हरेकको व्यक्तिहरूको जीवनमा एउटा न एउटा सङ्घर्ष भइराखेको हुन्छ, सङ्घर्षशील हुन्छन्, कुनै न कुनै रूपमा मानिसले सङ्घर्ष गरिराखेको हुन्छ। तर कतिजना व्यक्तिहरूले चाहिँ यो सङ्घर्ष भइराख्दाखेरि, जीवनमा यो सङ्घर्षहरू गरिराख्दाखेरि मानिसहरू फ्रस्ट्रेट हुन्छ अनि एन्जाइटी डिप्रेसनमा जाने हुन्छ। तर म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, सङ्घर्षलाई तपाईँले त्यसरी एन्जाइटी डिप्रेसनमा लानको लागि त्यस्तो डिप रूपमा तपाईँले सोच्नुपर्ने छैन, डिप रूपमा ठुलो तपाईँले भार लिनुपर्ने छैन। किनभनेदेखि यो एउटा प्रक्रिया हो लाइफमा। तपाईँको आशा छ भनेदेखिलाई, तपाईँको डेस्टिनेसन तपाईँको एउटा छ भने, तपाईँको ड्रिम छ भनेदेखिलाई तपाईँले त्यसमा आशा अनि धैर्यता राख्नुहोस् र तपाईँ यो सङ्घर्षले तपाईँले सुन्दर बनाउनेछ। एउटा इक्जाम्पलको लागि एउटा झुसले किरालाई हामीले हेऱ्यौँ भनेदेखिलाई अति नै डरलाग्दो सङ्घर्ष पछाडि चाहिँ पुतली बन्ने हो अनि सजिलो रूपमा चाहिँ झुसले किरा पुतली बन्न सक्दैन। किन भनेदेखिलाई एउटा झुसले किरा पुतली बन्नको लागि कति सङ्घर्ष छ त्यहाँनिर हामीले परिकल्पना गर्न सक्दैनौँ। एउटा बडी बिल्डरलाई हामीले हेर्ने हो भनेदेखिलाई चाहिँ त्यो व्यक्तिले कति दुखाइहरू दिनुपर्ने हुन्छ आफ्नो शरीरलाई, बुझ्दै हुनुहुन्छ। हरेक बिहान बिहानै उठेर हरेक आफ्नो त्यो एउटा वर्क पछाडिको त्यो थकानमा पनि त्यो बडी बिल्डर व्यक्तिहरूले चाहिँ आफूलाई ट्रेन गर्नको लागि, आफूलाई सुन्दर बनाउनको लागि कति आफूलाई दुखाउनु पर्छ। यो आफ्नो शरीरलाई एउटा मसल गेन गर्नको लागि चाहिँ कति कुराहरू अभोइड गर्नुपर्छ, कति टाइमिङको कुराहरू हुनसक्छ होला, कति थकानको कुराहरू हुनसक्छ होला, कति त्यहाँनिर पेनफुल कुराहरू सहनै पर्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हरेक सङ्घर्षले, हरेक स्ट्रगलले मानिसलाई सुन्दर बनाउँछ। त्यही कारणले गर्दाखेरि सङ्घर्ष छ भन्दैमा निराश हुनुपर्ने अवस्था छैन यहाँनिर। त्यो सङ्घर्षले चाहिँ जहिले पनि मानिसलाई ब्युटिफुल बनाउँछ। सङ्घर्ष बिना चाहिँ मानिस ब्युटिफुल हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हाम्रो सङ्घर्षहरू फरक सेक्टरमा हुनसक्छ, हाम्रो सङ्घर्षहरू फरक हुनसक्छ, तर किप फाइटिङ। सङ्घर्ष बिना चाहिँ ब्राइट लाइफको हामीले परिकल्पना गर्न सक्दैनौँ। किनभनेदेखिलाई हरेक अन्धकारमा त्यो रात पछाडि बिहानी आउँछ आउँछ। किनभनेदेखिलाई यदि बिहानी आउनको लागि चाहिँ हामीले त्यो रातलाई हामीले फेस गर्दैनौँ भनेदेखिलाई चाहिँ, रातलाई हामीले इग्नोर गऱ्यौँ भनेदेखिलाई चाहिँ त्यो एउटा सुन्दर बिहानी आउन सक्दैन। त्यसै कारणले गर्दाखेरि हरेक एउटा सुन्दर बिहानीको हामीले परिकल्पना गर्छौँ भनेदेखिलाई त्यो रातलाई हामीले काट्नै पर्छ, त्यो रातलाई चाहिँ हामीले फेस गर्नै पर्छ, त्यो रातिको अन्धकारलाई चाहिँ हामीले फेस गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा कहिलेकाहीँ हामीले अन्धकार त्यो पुरा जन्जालहरू लाग्छ होला, छ होला हाम्रो जीवनमा, हामीले सहनै नसक्ने खालको हाम्रो जीवनमा त्यो खालको हाम्रो सङ्घर्षहरू होला। तर फाइट गर्नलाई नछोड्नुहोस् अनि त्यो कुराहरूसँग लड्नलाई नछोड्नुहोस्, त्यससँग तपाईँले फाइट गरिराख्नुहोस्। त्यसले चाहिँ तपाईँको भविष्यलाई सुन्दर बनाउनेछ। एउटा भनाइ छ, हिरालाई पनि त चम्किनलाई पिटिनुपर्छ, होइन? अनि एउटा हिरा जस्तो बहुमूल्य कुरालाई त हामीले चम्किनको लागि, त्यो टलक ल्याउनको लागि हामीले पिट्नुपर्छ त्यसलाई। नम्बरी सुनलाई पनि त हामीले त्यसलाई टल्किनको लागि, त्यसलाई एउटा हामीले एउटा राम्रो एउटा स्ट्रक्चर दिनको लागि हामीले त्यसलाई आगोमा हामीले त्यसलाई पोलेर हामीले पिट्छौँ एउटा सुनलाई त। यदि तपाईँले पनि आफ्नो भ्याल्युलाई तपाईँले अपडेट गर्न चाहनुहुन्छ भनेदेखिलाई, हामीले पनि आफ्नो भ्याल्यु, हामीले आफूलाई हामीले भ्यालुएबल बनाउन चाहन्छौँ भनेदेखिलाई सङ्घर्षमयलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। तपाईँ नडराउनुहोस् तपाईँको सङ्घर्षदेखि, आफ्नो सङ्घर्षदेखि तपाईँले गिभ अप नगर्नुहोस्, आफ्नो समस्याहरूसँग लड्नुहोस्। तपाईँ समस्याहरू आउँछ लाइफमा, तर तपाईँले त्यो समस्याहरू क्रिएट हुँदै गर्दाखेरि तपाईँले त्यो आफ्नो समस्याहरूसँग एउटा बुद्धिमानीपूर्वक तपाईँले लड्नुहोस् अनि त्यो तपाईँको त्यो लडाइँ पश्चातको तपाईँको पाडीको त्यो एउटा आनन्दमय त्यो एउटा जीवन तपाईँले देख्नु भएको छैन। तपाईँले सोचेभन्दा धेरै आनन्दमय छ। एकदमै एउटा थाकिरहेको व्यक्ति, एकदमै एउटा थकान भएको व्यक्तिको लागि एक मिनट एक सेकेन्ड यति बहुमूल्य हुन्छ। त्यो रेस्ट गर्न पाउँदाखेरि कति बहुमूल्य हुन्छ त्यो कुराहरू हामीले मापन गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ पनि त्यो एकदमै तपाईँ थकान अवस्थामा हुनुहुन्छ होला, तपाईँ एकदमै गिभ अप गर्ने बेसमा हुनुहुन्छ होला, म सक्दिनँ भन्ने बेसमा हुनुहुन्छ होला, फाइट गर्नुहोस्। यदि तपाईँले आफ्नो जीवनलाई भ्यालुएबल बनाउन चाहनुहुन्छ भने सङ्घर्षलाई अँगाल्नुपर्छ। यो सङ्घर्षलाई तपाईँले जित्नुहोस्। यो जितले तपाईँलाई, यो सङ्घर्षले तपाईँको जीवनलाई ब्राइट गर्नेछ। र अन्त्यमा तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई सब्सक्राइब गरिदिनु होला। So thank you so much.